राम्रै हो यार यतिको त है।
यस्तो देखाउने।
हुन्न बेमानी भने
तपाईँको पछाडि हेर्नु न, तपाईँको पछाडि।
त्यसको पुटो देखाइदिनु त।
ठ्याक्कै मेरो फेस जत्रो छ।
फ्रेन्च फ्राई चिप्स बनाउने आलु हो यो चाहिँ। मान्छे म त
फ्ल्याट्टै बसेर भुसले पुरिने गरी त्यहाँ मिल चलाएको थियो पैसा। यता फाल्ने उता फाल्ने
यामा बोली त
चाहिँ आलु लिन चाहिँ गाडी नै आउँछ क्या उहाँबाट है। अनि
यति त फल्दैन होला नि।
यो भाँडा धुन कस्तो नमिलेको छ,
हुन्छ।
झरिहाल्यो नि।
म त हिजै नआयो ओइ।
हेर्नु त आलु, ल ल।
मास ल्याउनु पऱ्यो यार, मास हेर्नु यार, लफडा हो यार, लास्टै लफडा हो यार।
यस्तो विधि नल्याइदिनु होला भन्नु पऱ्यो नि त। के हो त नि यो पिनेको?
अरे भुसपिन्ने
भुस पिनेको रे मान्छे भुस जस्तो भएर बसेर त। यहाँ हेर्नु त।
लफडा यार, त्यहाँ खेदा लाग्यो हेर त।
छैन आँखामा त हेर्नु न। Hello everyone, good morning and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरहरूलाई थाहा छँदैछ म चाहिँ एकदमै सन्चै छु। होप तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज भने चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु होइन, किनभने आज चाहिँ हाम्रो आलु खन्ने दिन हो। सो अहिले बारीमा गएपछि के होला के होला होइन, बिहान बिहानै आलु खन्ने भन्ने कुरा भइरहेको छ। सो अहिले फेरि इन्ट्रो गर्न भ्याउँदिनँ होला भनेर बिहानै स्टार्ट गरिरहेको छु है। तल मिलमा गएको बुढाको हालत त्यस्तो रहेछ, त्यही भएर सुरुमै त्यही देखाइदिइहालेँ होइन। सो हामी एकदमै फाइन होइन। अनि आज चाहिँ बिहानदेखि नै आलु खन्ने भनेर खेतालो बोलाइराख्नु भएको छ। हाम्रो चाहिँ चिप्स आलु होइन, त्यो बेच्ने आलु, घरमा खाने आलु होइन कि चिप्स आलु, त्यो सेतो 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 खालको आलु चाहिँ खन्नेवाला छौँ। आजको चाहिँ मेन भिडियो नै आलुको विषयमा हो होइन। हजुरहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज अलिकति बोल्न मिलिरहेको छैन कि मेरो यहाँनिर घाइरह क्या मुखमा कस्तो अप्ठ्यारो भइरहेछ, ओठ सुन्निएर। सो हेर्न सक्नुहुन्छ पछाडिको दृश्य। This is my house. हाउसको भिडियो कतिचोटि देखाउनु होइन, अब अहिले एकछिनपछि भेट्नेछ। घाम नै लाग्न लागिसक्यो है साथीहरू। उता बारीमा चाहिँ आलु खनिराख्नु भएको छ, आलु खनाइ हुँदैछ। म चाहिँ यहाँ हेर्नु न केक बनाइरहेको छु कि के गर्ने, अब बिजनेस त गर्नै पर्यो होइन। अनि त्यही भएर बिहान बिहान छिटो केक बनाएर यो केक पनि पुऱ्याउनु पर्छ पसलमा, त्यही भएर म चाहिँ यहाँभित्र केक बनाइरहेको छु। यति सकेर चाहिँ म पनि बारीमा छिर्छु अनि तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु ल। म त झन् बिहान बिहानै केक अलिकति केक बनाएर आऊँ भनेको, यहाँ दाइ छिटो आऊ, यहाँ आलु खिच्न आलु खिच्न भनेर बोलाएको बोलाइ गरेँ कि।
हेर कत्रो कत्रो
ल हाम्रो आलु बारी। Hello good morning, hello guys, hi hello guys, hello good morning.
बालुवा आएन चाहिँ हिजो है।
Good morning, hello.
गाइजहरू सम्झिनु भएको।
के गर्ने चाहिँ
अनि हाम्रो चारजना मात्रै हो खेतालो?
के अरे आज
तपाईँहरू चारजना मात्रै हो?
त हजुर त्यहाँ आउनुहुन्छ होइन?
केरा खाइहाल्यो, हाँक्नु परेन नि।
ए
आउँछ आउनु नि यार, फोन गर्नु कहाँ आउँछ ल।
अनि आज हाम्रो खेतालोहरू त के हो त नि, निदा बिर्स्या हो कि निदा आएको हो कि? 6 बजे बोलाएको त कहाँ 7 बजे आइदिएर त।
अब चाहिँ राति हुन्छ नि।
आउँछ राति, अहिले घाम उहाँ माथि पुगिसक्यो, 7:30, आधी घन्टा त भयो, आधी घन्टामा यति खन्यो। ल हाम्रो यही हो है आलु चाहिँ।
हेर्नु त आलु, हेर्नु त आलु गाइजहरू भन्नु न।
भिडियोमा त होइन हिँड्नै, भिडियोमा त सानो देखिन्छ यार।
है
ए
हेलो हेलो गाइज, आलु हेर्नु।
ल ल ल ल आलु, ल आलु, यो चाहिँ चिप्स आलु।
गाइज रे हो,
चिप्स आलु पनि गोलो हुन्छ होला नि त, यो त लाम्चो पो छ त,
त्यही हो नि, राम्रो छ
अर्को खालको परेछ क्या यो त बिउ।
चिप्स आलु यस्तो डल्लो
बिहारको हो यो।
होइन डल्लो हुन्थ्यो है, पोहोर साल त डल्लो डल्लो थियो।
हुन्थ्यो कि डल्लो के
पर्दैन रे सोल्टी, पर्दैन रे अहिले आजलाई।
कति आयो अहिले, कतिवटा ड्याङ खनिसक्यो?
यतिमा यति आएको।
ऊ रातमा
ल ल ल भयङ्कर फल्यो फल्यो होला। कतिवटा गर्नु त, एउटा ड्याङ, दुईवटा, तिनवटा, चार, पाँचवटा।
1 2 3 4 5, 5वटा ड्याङ खनिसकेछ। 5वटा ड्याङमा 3 डोको आयो होइन, लगभग 3 डोको आएछ।
ठिकै छ, त्यो सानो
हातमै राखेर हेरौँ न। अबि बुढो एउटा यो त जोख्ने भाँडा ल्याएर जोख्नु पर्ने भाइ। एउटा आलु कति कति ग्राम होला?
300 ग्राम होला।
आधा किलो होला, आधा किलो छैन।
होइन आधा किलो त
उति हुन्छ आलु त अहिले त।
यहाँ यो तपाईँको यो हातमा समात्नु त, यो पनि समात्नु त,
यो त ठुल्ठुलै हो यार, यस्तो यस्तो फल्दैन त, यो त ठुलै हो यार, यो त
त्यो ठुलो हो नि त। देखाउनु पाउनु है, यहाँ म यसो गर्छु।
यार है। यता आइज नि त अलि।
ऊ त्यो फुच्चीहरू भन्न आएछ खै। यो बहिनीहरू सबै यता फर्किनु त, यहाँ म भिडियोमा यसरी हाल्नु पऱ्यो कि फोटो। छिटो खै, त्यतिकै आउन, त्यतिकै आउन, त्यतिकै आउन।
त त्यतिकै आइज, त त्यतिकै आइज। सानो भयो त्यो, सानो भयो, अर्को ठुलो ठुलो हेर।
ए यहाँ छ कि डालोमा छ कि यहाँ छ आलु।
थम्नेल गर्न पऱ्यो कि यहाँ सबैले एक कुन्टा दुई दुईवटा आलु बोकेर आउनु त छिटो। ऊ दिपेशको बुढी छिटो,
ल
टोपी ओढ्या दाइ।
केही नि हुन्न हौ।
टाउको।
पारा
ल
आलु देखेर
आलु
ल भयो, फोन छोड्दे।
ल भयो। आयो कति आउँदो रहेछ हेरौँ न।
कत्रो कत्रो देखाएको छ आलु।
उसले ठुल्ठुलो छानेर ल्यायो कि तन्ने छ हौ, ठुलै छ क्या आलु, यस्तो ठुलो है।
अब
तर यो पालि भने चिप्स आलु लाम्चो खालको आएछ कि, पोहोर त कस्तो डल्लो डल्लो गोलो गोलो थियो, अहिले चाहिँ लामो खालको आएछ। कहाँ कहाँ लगेर राख्ने त यो आलु?
पुरा गरेर
ए त्यहाँ हो, त्यो घरमा लगेर खनाउने अनि बल्ल भोलि बोरामा भोलि पर्सितिर बोरामा कति कति किलो हुन्छ।
पर्सितिर हो कि
यो चाहिँ हाम्रो चाहिँ खासमा बेच्ने आलु है, यो चाहिँ घरमा खाने आलु होइन। घरमा खाने आलु चाहिँ निलो आलु हो अर्को। यो चाहिँ खास बेच्ने आलु हो, हाम्रो खाने आलु त ऊ माथि गरामा छ कि त्यो अर्को निलो आलु। यो यसमा कतिवटा गरा हो यो हाम्रो? दुईवटा गरा है,
तिनवटा
एउटा दुईवटा तिनवटा, तिनवटा गरा हो। तिनवटा गरामा यो चिप्स आलु छ, कति जति फल्छ हेरौँ ल, लास्टमा देखाउने छौँ।
देखाउने छन्।
अनि बोरा बोरा प्याक गरेर कति किलो हुन्छ, अनि यो सँगै गरेर हाम्रो तलको गुठीको आलु पनि सबै एकैचोटि लाने हो कि।
गुठीको आलु देखाउनु डेन्जर रमाइलो हुन्छ।
अब भोलि गुठीको आलु चाहिँ अब 16 गते खनिन्छ, अनि त्यहाँबाट देखाउँला।
हाम्रो आमाले स्याउली बगारमा ढुङ्गा जसरी फल्दो रहेछ आलु त
ऊ देख्दै देखेन नि त्यहाँ, एउटा झाम्टै उचाल्नु पऱ्यो कि। ल है, एउटा उचालेर हेरौँ है, मेरो हातले कति आउँदो रहेछ। आलुमा देखाउनु है छ,
हुन्छ
झरिहाल्यो नि।
चक्लेट गर्नु न,
म यहाँ केक बनाउँदै थियो, झन् छिटो छिटो केक बनाएर जान्छु भनेर त छिटो किन आइज, धेरै फल्यो भनेर दौडिँदै आएको
भ्लग बनाउन बोलाउँछु यार, फेरि बुढी भन्दै गएको थिएँ।
हो। ल यसरी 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 थुप्रे है आलु।
बोल्छु दाइ
चिया पकाउनु पऱ्यो नि त। हो म त झन् आलु खन्नेहरू बारीमा काम गर्नेहरूलाई झन् ढुक्कै छ के, यति सक्यो आनन्दै ढुक्क बस्नु पाउँछ। यहाँ घर बस्नेलाई त झन् कता कता रमिँदै हुन्छ। खाजा बनाऊ एकतिर, एकतिर केक बनाऊ, खाना पकाऊ।
तर मान्छेले घरमा काम हुन्न भन्छ, के गर्नु उनी काम बरु यो बाहिर सरी हिँड्नुलाई काम हुन्न नि।
आज कति, अहिले कति बज्यो? 7:30 भएछ, ठ्याक्क आधी घन्टा भएछ है उखाल्न लाग्यो, आलु खन्न लाग्यो।
7 बजी छैन, 7 बजी छैन हौ।
7 ठ्याक्कै बज्न लाग्थ्यो, मैले हेरेको थिएँ 56 कति भएको थियो,
टोइलेटहरू गरेर म 6:30मा आऊ पर्खिनँ।
ठ्याक्कै 7 बजीदेखि खनेको हो कि।
म त अनि कुँडो बिहान 5 बजी उठेर भात तरकारी पकाएर बच्चाहरूलाई खाना दिएर आएको। दिदीले 6:30 बजी।
यी हेर्नु त,
त्यसमा चाहिँ छ डह्रो छ त्यसमा त।
ए
पायो बाटोमा खसेर चाहिँ, बाटो खसेर चाहिँ धन्न तेरो जोगियो।
पैसा खसेर गएको ए ए यहाँ कति हो यो?
अँ ल ल
2000
2000 मात्रै हेर, म त खोल्थेँ होला नि।
मन दिदीको
मनुको पैसा बाटोमा खसाएर गरेछ।
हामी कहाँबाट मैले पाएर भोलि यस्तो हुन्छ मलाई।
ए
हुन्थ्यो।
के कति?
यो बहिनीलाई पैसा देऊ त। राम्रै फले है।
राम्रो छ ठुल्ठुलो हो कि। अब मसिनो नि भइहाल्छ हुन त भने नि मजाको छ आलु।
घाँसै बोकेर हिँड्यो।
यो त जान्नु मान्छे
त्यहाँ लगेर खनाएको। ल अब आलु लगाएर चाहिँ यहाँ यता फुपू घर लगेर राख्ने रे। अनि भरे भोलितिर कहिले हुन्छ हामी बोरामा जम्मा गरेर अनि त्यसलाई चाहिँ बोरामा प्याकिङ गरेर 50-50 किलोको बनाउने होइन त बुढो, 50 किलोको बनाएर कति बोरा निस्किन्छ म तपाईँहरूलाई देखाइहाल्छु। फुपू गुड मर्निङ, गुड मर्निङ। म यहाँ के बोटै बोकेर आउनुभएछ नि,
आलुको बोटै बोकेर ल्याउनु
कता कता आयो खोइ।
त्यहीँ छ के छ, जानु एउटा मात्रै छ। म यहाँ आलु कति हुँदो रहेछ भनेर यसो भ्लगमा देखाइदिउँ भनेर के। अलिक कुना कुनामा हाल्नु, अहिले बेसी धेरै हुन्छ। बल्ल 5वटा ड्याङ्गो यत्रो 3टा करामा फल्दा त कोरै भरिन्छ।
यो त उचाल्नु पर्छ भाइ।
अब त 5 बजीदेखि उठेर यत्र बस्नै पाएन। काम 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 म त हिजै नुहाएँ ओइ, फेरि नि नुहाउनु पर्छ र। बेलपत्र त्यहाँ उयो देखेन।
सानो पनि हुन्छ क्या अलिकति। यसमा दाना चाहिँ धेरै फलेको तर सानो पनि रहेछ क्या।
सानो त के चिडे होइन र, सानो मान्छे होइन र भने जस्तो कुरा नगर्ने।
ल पानी पानी आयो पानी।
दाइले
म त त्यस्तो रिस उठ्थ्यो होला है।
यो आलु त पसारो छ त अनि
खै अब हेरौँ,
अहिले सुरु सुरु होइन अहिले सुरु सुरुमा झुक्का हो कि आलुले छैन अरे।
रुखको आलु होला नि, अनि मान्छेको नि आलु हुन्छ
अहिले सुरु सुरुको ड्याङमा झुक्काएको हो कि भनेको कि
आलु खन्नु पऱ्यो है।
होइन, फल्या होला।
कुनै कुनै भाइ होइन होला।
कति दुम्से निस्क्यो यसमा यतिमा?
5वटा ड्याङमा 3टा डोको निस्केको थियो।
यो घरमा 7-8 निस्किन्छ होला, 8 निस्किन्छ।
ठ्याक्क 5वटा ड्याङमा 3 डोको निस्केको थियो कि।
त्यो ऊ कुट देखाएको त? कुट देखाएको।
यहाँमा माइला दाइ तपाईँको धान र भुसले त मान्छे त यहाँ पुरै थियो। बिहान बिहानै पुरै भुसै भुस भएको
राम्रै फलायो यो पनि, म त यति फलायो जस्तो लाग्थेन।
ए भगवान्, त्यस्तो छानी छानी त कम त क्यार लाग्यो त मैले न पानी।
राम्रै फलायो।
फले।
मोनी दनाङ लगाइदिनु होइन?
यस्तो मसिनो नि छैन।
दनाङ लगाइदिनु, यो 17मा 17 खानु जान्छ।
17 गते गाडी आउँछ रे, अब एकै लटमा सबै पठाउने हो कि।
कति कति भनेको र?
यो चाहिँ अब हाम्रो व्यक्तिगत, यो चाहिँ पर्सनल आलु भइहाल्यो नि त। यो चाहिँ हाम्रो 3टा ड्याङको अब कति हुन्छ 20-25 बोरा कति निस्किन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु।
पैसा त कहिले कहिले होला फेरि।
अनि यो हाम्रो यहाँबाट निस्केको व्यक्तिगत आलु र अनि तल गुठीको आलु थुप्रै छ नि त, त्यो सबै 16
कहिले खन्ने हो त फेरि? गुठीको सबैलाई बोलाउनु पऱ्यो नि त। 16 गते गुठीको पुरै खन्ने मान्छे। मैले हिजो मेसेज हालेको छु नि।
गते चाहिँ गुठीको खन्ने रे। अनि अब हाम्रो पहिले कलेक्ट गरेर राख्नु पऱ्यो नि त होइन। अनि 17 गते गाडी आउँछ अरे, अनि गाडीमा ड्याङ्ग अब 200-300 बोरा पठाउँदा त कस्तो मजा आउनुभयो अब हेर्न।
सडक आउने हुँदै आलु
टडक होइन कि ट्रक भन्नु न, टडक।
मैले के अरे स्ट्याटसलाई के अरे स्ट्याटस
स्टिच्यु त भनेन।
होइन पानी अलिक छिटो गरिदिनु
आलु लाने ट्रक आउँछ भनेको त टडक आउँछ रे भाइ।
डनक भन्छ नि हामीले एउटा कत्रो डनक रहेछ भैँसी भन्थ्यो नि, त्यो चाहिँ कत्रो डनक टडक टडक स्ट्याटस भनेको कुन के भन्थ्यो, स्ट्याटस स्ट्याटस
स्ट्याटसलाई
एमिना जवानले स्ट्याटस
के भन्यो होला च्या।
ह्याप्पी भ्यालेन्टाइन मामी भनेको भ्यालेन्टाइन टेन टेन के हो भ्यालेन्टाइन टेन भनेको भन्दा
उसले त सुनेकै छैन होला है, कानमा त्यस्तो ठेडेको सारे अझै हाँसिरह।
आफ्नै दुनियाँमा छुट्टै रमाइरहेको थियो। उनीहरू दुनियाँमा हो, हामी हाम्रो दुनियाँमा।
कानमा एयरबड लाएर चाहिँ अझै हाँसिरह।
एकपट्टि त सुन्छ नि,
एकपट्टि लाखा एकपट्टि चाहिँ।
दुईपट्टि हाले सुन्थेन। उनीहरू सोझी मान्छेहरू हामी पऱ्यो भन्छु रे।
ओहो हेर त सुजन बुढी
सोझै हो मान्छे म त सोझै।
यसलाई हेर्नु त त्यस्तो समातेर एकचोटि यसो देखाएन।
राम्रै होला यतिको त है, यतिको त ठिकै छ त।
हुन्न बेमानी भने जस्तो।
अहिले यहाँ अँध्यारो देख्यो, दामी देख्छ नि।
अझ यहाँ कति छ त नि, एउटै बोटमा हेर न।
तपाईँले इटेट गर्नु
एडिट गर्ने, ओ my God, edit भन्नु न यार, एडिट गर्ने, एडिट गर्ने रे हो, एडिट।
दिदीलाई हाँसाइदिएको त्यत्रो लगाएर हो कि होइन रे?
हँसाउँछ यार।
एडिट गर्नु न, एडिट गर्नु रे यार।
सुनिता हाँसेको है, राजु मामा त कता कुखुरा आयो नि त
कुखुरा पोती आँटो पारेर निस्क्यो।
हाँस्दै उनीहरू त राजु मामा र म त हे।
ल जम्मै काम गरे हा,
भाइरल हुन्छ भिडियो।
जम्मै काम गरे हा। यहाँ म चाहिँ ए यो दिपेशको बुढी
नदिने
घरमा 2 दिन
आलु फेरि बोट उखाल्दै आलु फाल्दैला है। के दाइ
के हो त आज पैसा आउने जाने भइरहेको त
के हो
होइन, बिहान बिहान यहाँ बिहान बिहान बोनी हो नि त, बोनी बिहान बिहान
दुइटै थैलो गयो है, दुइटै थैलो गयो।
ल पैसा दिन आउनुभयो यहीँ।
अच्छा दुइटै थैलो छ त त्यहाँ,
अनि एउटामा अटेन त
मिलाउनु परेन, त्यहाँ हाल्न मिल्न परेन। दुइटै थैलो खुवाउनु नै त्यो टप्ने थैलो त्यहीँ सँगै छ।
बिहानभरि मान्छे धुलो भुसले पुरिने गरी त्यहाँ मिल चलाएको थियो, पैसा आइहाल्यो।
यसो पनि छ
त्यसो पनि लगाइदिएको तकरिबन यत्तिकै फल्यो भने माइला 25 वर्ष हुन्छ क्या।
बोर्डहरू चिन्छ
यति मैले रोपेको थिएँ एउटा बराबर 8 बोरा फल्छ क्या।
घरमा त यत्रो यत्रो खाने होला हाम्रो त है, ठुलो बेचेर ऊ आफैले छल्दो रहेछ है।
हो। एक थाइलोमा 8 बोरा फल्दो रहेछ अलिक मैले अन्दाज गरेको।
मलाई होइन गुठीमा यति फलेको मलाई एकदम हुन्छ कि मलाई
8 बोरा
तेरो त्यत्रो फल्ने 8 बोरा मेरो त फल्छ होला।
आम्मा
3 थाइलो त लैसक्यो मैले, आज 4वटा गरेर।
अहिले त त्यो ठुल्ठुलो हेरेको त यस्तो मसिनो मसिनो त आँखै नलागो है। ए यहाँ कहाँ यहाँ बोटमै गयो हराहा। एकचोटि बारी सरक्क फेरि एकचोटि उ गर्नुपर्छ। मसिनो आलु त सबै छोड्छ।
रोप्दाखेरि पाउँछ मकै रोप्दाखेरि।
यो सानो त बिउ गर्छ नि त उनीहरूले।
अँ बिउ त गर्छ नि त उनीहरूले। ल
भन्न खोजेको मान्छेहरूले बेच्नेले कि भेट्नेले
भइरहनु देखाइदिनु त, त्यसको पुठो देखाइदिनु त। त्यो भने एकल काटे बाँदर, त्यो भने एकल काटे बाँदर हो।
ल है।
आइया
बिचरा उसको कामै त्यही छ त, अनि ऊ त एक्लै गर्ने काम छ त। अनि
त्यसलाई ऊ एकल काटे हो।
खाजा बनाउनु पर्छ बुढी यिनीहरूलाई।
खाजा त अब के खाने हो र? ए यो आलु उसिनेर खाने हो।
दिनु त चाख्न दिनु थियो कहिले कहिले के
यो भाइलाई पनि देखाइदिनु पर्यो।
बनाइदेऊ यसलाई, पेस्ट्री बनाइदिनु
के खान्छ बिहान बिहानै?
आमा चिसोमा त हुन के खाना अर्को बनाउनु अलिकति चाख्न दिनु हामीलाई के।
के हो त नि अर्को भनेको? म त आलु उसिनिदिन्छु।
अब सेतो आलु त खान्न, हेर्नु त आलु ल ल सेतो आलु खान्न अरू सेतो आलु त खान्न भयो। यो त मिठो न
अर्को आलु अलिकति कोट्याएर उसिनिदिउँ त।
भयो, आलु नि खान्न भयो।
बिहान बिहान आलु के खाने हो र?
के खाने त खोइ खाजा?
जे नि दिनु,
ऊ जे पनि के हो त नि जे भनेको?
जे पाउँछ तपाईँहरू जे छ त्यही बनाउनु के।
हाम्रो घर केक छ,
मकै भुटो दिनु मैला गुडलाई
मकै नै छैन, बाख्राले खाने मकै छैन, मान्छेले खाने।
कस्तो घरमा मकै बेच्ने र भन्दाखेरि किन पुछेर आएर
के पकाउनु त खोइ, चाउचाउ नि छैन, तल लानुपर्छ। चिया बिस्कुट खाए हुन्छ है, बिस्कुट छ, म चिया पकाइदिन्छु। काम गर्न आउँदा 1 घन्टा ढिलो आउने, अब खाजा खाँदा नि 1 घन्टा ढिलो हो। आरामले काम गर्ने, यति ड्याङ यति गरेर भ्याउने पहिला।
तपाईँले चिया पकाएर ल्याउने जस्तो त हामीले के गरेर भ्याएर नै हाल्छौँ।
काम भन्ने कुरा त हामी त थाहा छैन। होइन आलु।
खाजा साजा बनाइदिनु पर्यो। अनि फेरि मेरो बुढो फेरि आजै चितवन जाने रे क्या फेरि, त्यो भएर यहाँ बिहानैदेखि आजै के अरे छिटो गरेको। अनि 2 बजेतिर चितवन जान्छु भन्नुभयो, 2 बजीतिर निस्किनुहुन्छ होला। अस्ति नै मैले एकचोटि त्यो मेरो चेकअप गर्नलाई चाहिँ गएको थिएँ नि म सदर हस्पिटल भन्ने ठाउँमा, हो त्यो हस्पिटलमै सुगर चेक गर्न लैदियो भनेर भन्नुभयो क्या आमाले। फेरि आजै अहिले बिहान बिहानै जानु पऱ्यो नि त सुगरको लागि त होइन। अनि त्यही भएर त्यहाँ चाहिँ फेरि के अरे शिव डक्टर भन्ने हुनुहुन्छ, उहाँ शिव डक्टर चाहिँ यताकै स्थायी डक्टर नै हो कि, त्यही भएर जो पनि शिव डक्टर आउँदाखेरि जाने भनेर उ गर्छन् कि यतातिर फेरि। त्यही भएर अनि त्यहाँ चाहिँ शिव डक्टर आउनु भएको अरे। अनि त्यही भएर मलाई अहिले चाहिँ सुगर चेक गर्न लैदियो कि लैदियो भन्नुभयो बिहानै। अब घरमा त्यस्तो रमिता बाख्रालाई कुरो पानी गर्नै पऱ्यो होइन। तर फेरि आज फेरि मङ्गलबार हो क्या साथीहरू, आज मङ्गलबार हो। अनि मङ्गलबारको दिनमै जानु पर्दैन नि त, भोलि जानु नि त भनेको मैले आमालाई होइन। मङ्गलबारको दिनमा चाहिँ खासमा के हुन्छ भने यहीँ नजिकै चाहिँ स्वास्थ्य चौकी छ कि हेल्थ पोस्ट। हेल्थ पोस्टमा मङ्गलबारको दिनमा गयो भने चाहिँ फ्री हुन्छ, अब फ्री भनौँ न, सुगर चेक गर्दा फ्री हुन्छ। अनि उता फेरि त्यो सदर हस्पिटलमा गयो भने फेरि 1500 2000 जति चाहिँ एक्स्ट्रा लिन्छ कि, चेक गरेको मात्रै एक्स्ट्रा लिन्छ। अब औषधि सौषधि गर्दा त 4-5 हजार कति नै पुग्छ होइन। त्यही भएर अनि यता हेल्थ पोस्टमा चाहिँ मङ्गलबारकै दिनमा जानुपर्छ। मङ्गलबारको दिनमा गयो भने चाहिँ त्यहाँ फ्रीमा चेकिङ हुन्छ। सदर हस्पिटल चाहिँ फेरि जहिले गए पनि त्यहाँ त पैसा लाग्ने नै हो होइन। अनि फेरि अहिले चाहिँ शिव डक्टर आउनुभयो भनेर चाहिँ यहाँ सदरमा जान खोज्नु भएको, अनि डक्टरै आउनुभयो पनि उहाँ त एक हप्ता दुई हप्ता बसिरहनुहुन्छ नि त, अनि आजको त आजै जानु फर्किनुहुन्न नि त, त्यो भएर भोलि जाऊँ न त आमा भनेको ऊ आमालाई फेरि मङ्गलबारै जानु पऱ्यो अरे। कस्तो कुरा नबुझ्ने कि अब मङ्गलबारै त्यहाँ गयो भने हेल्थ पोस्ट कि हेल्थ पोस्ट जाऊँ, आजै जाने हो भने फ्रीमा चेकिङ हुन्छ, हेल्थ पोस्ट नजाने रे सदरै जाने रे। सदर हस्पिटल जाँदाखेरि जहिले गयो नि भयो, उहाँलाई फेरि मङ्गलबारै जानुपर्ने रे। फेरि सायद म भोलि नै लग्छु होला आमालाई, जबरजस्ती भयो भने भोलि नै लग्छु, आज लाँदिनँ। अनि अब चाहिँ खाजासाजा बनाइदिन्छु यो बच्चाहरूलाई, यो बहिनीहरूलाई, अनि यो केकहरू यताउता बनाएर पुऱ्याइहाल्छु बिहानै भनेर सोचेको, किनभने आज फेरि हाम्रो यो घरको वायरिङको कामहरू आजै फेरि सुरु हुँदैछ कि। आजै आमा हस्पिटल जान्छु भन्नुभएको, आजै वायरिङको काम सुरु गर्नु छ, फेरि यहाँ खाजासाजा बनाएर दिनु पऱ्यो होइन। अनि फेरि आजै अब दोकानमा पनि केकहरू पुऱ्याउनु पर्ने यहाँ सकिसकेको छ। आजै मेरो बुढो फेरि चितवन जाने रे, आजै आलु खन्ने रे। ए प्रभु, आज कति धेरै काम छ एकैचोटि बिहान। लानुभयो?
हजुर
एउटा बोरा मात्रै लानुभयो त?
भित्र हालेको छु।
ए ल, मास्क लाउनु पर्ने रहेछ। हजुर, यो कोठामा चाहिँ जम्मा गर्नु पऱ्यो। अब धुलो धुलो यो रुममा चाहिँ जम्मा गर्नु पऱ्यो आलु। त्यहाँ अघि तल फुपू घर राखौँ भनेको भुइँमा टाइल बिछाइसक्नु भएको रहेछ, हामी त यादै नगरिरहेको कि, त्यही भएर यहीँ डम्पिङ गर्नु पऱ्यो यो कोठामा। ल ढुक्कमै आयो खाजा, एउटा हातले कति ठ्याक्क के के बोक्ने। भाँडा चाहियो?
भाँडा चाहियो, आलु कहाँ राखौँ राखौँ
उयो यो के अरे चिया पनि आयो, चिया ल चिया खानु। ए यहीँ छ,
के हो? ए यहीँ हो, खाम।
अँ यहीँ छ। म स्याउ पनि ल्याइदियो काटेर खानु है।
हुन्छ हुन्छ, राम्रो छ के मेरो छ राम्रो।
ओइ तेरो बाजे, ओइ तेरो बाजे, चिप्लो यहाँ।
जति काम गर्ने है, जति काम गर्ने।
हो
आमाहरू त अलि अब आमाहरूमा खाए पनि गोरु हुने
राम्री बन्ने होइन।
राम्री बन्ने आफ्नो त पोतो पोतो आउँछ अब घाममा हिँडेपछि।
क्रिम त किन्न नसक्ने त होइन नि त, अनि नलाएर हो कि मलाई लाउनै मन लाग्दैन कि।
ल खै खै डोको ठाउँ त, यो बोरो यो खाना त्यो ठाउँ न, यो खाना।
क्रिमहरू के लाउनै मन लाग्दैन, किन किन यस्तो झोला छ बाहिर यस्तो साथीहरू भइहाल्यो
म झन् पोतो जाने क्रिम लाउने भनेको ओखानै भए
म त किन फेरि लाउनै मन लाग्दैन कि त्यो
गोरो मान्छेलाई बुटा भरे जस्तो
तपाईँहरू घाममा नि काम गर्ने, किर्ने दल्ने, भरे फेरि बाँदरको चाय
चाखेको होला नि। हो नि त, नाइटमा मात्रै लाउने हो, म त हात धोएर आउँछु।
लाउनुहुन्न हौ घाममा काम गर्ने मान्छेहरूले त क्रिमहरू त्यस्तो।
स्किन के अरे, स्किन के भन्छ अरे अर्को
स्किन केयर
सनक्रिम
सनक्रिम।
सनस्क्रिन लाउनुपर्छ, सनस्क्रिन लाउनै पर्यो। त्यो पोतो औषधि सौषधि त्यस्तोहरू लाउनुहुन्न के, झन् रियाक्सन हुन्छ।
सनस्क्रिन त म त
अनि
लाएन।
यताउता जाने बेला त दसैँ हिँडिदिन्छ, अरू बेला त
होइन सनस्क्रिन चाहिँ
अनि सनक्रिम लायो भने त अनि दिउँसो के हुन्न?
त्यो 1200 परेर खालि लाउँदो रहेछ नि त, राम्रो हुन्छ कि
दिउँसो त लाउनु पऱ्यो नि हो, सनस्क्रिन त बाहिर निस्किने बित्तिकै घाममा लाउने हो कि।
1200 हाम्रै दिपिन दाइको बुढीको मैले 1200मा ल्याइदिएन एउटा यत्रोमा क्रिम यत्रोमा न
हो हो, त्यही हो कि सनक्रिम हो कि होइन त्यो।
त्यही
ऊ त्यहाँ छेक्यो,
हेलो हेलो,
लौ मेरो कपडा च्यातेको कपडा
आउनु आउनु हेर्न आउनु।
अर्को भाँडा फेरि भरिसक्यो
निस्क्यो,
भरे अब के अन्त नि भाँडा छैन
दाइ आएन लिनलाई। यो बिस्कुट खायो कि हो?
एउटा चाहिँ त्यो ऊ त्यसमा खाली अलिक खाली रहेछ त्यहाँ भर्नु।
च्यातेको कपडा निस्क्यो क्या।
पोहोर साल
ए हाम्रो त थियो रहेछ, हाम्रो जस्तो। अनि आलु त्यही हो, अनि हाम्रो जस्तो नभए कस्तो हुन्छ? अब तपाईँको चाक देखाइदियो क्यामेरा।
ऊ त्यहाँ छेक्यो, ऊ त पछाडि पछाडि त्यहाँ पछाडि, तपाईँको पछाडि हेर्नु न, तपाईँको पछाडि
म पछाडि भनेको छु फेरि, यहाँ यहाँ हेर्दैछु फेरि।
क्यामेरा छेक्यो भनेको ऊ त भित्रभित्रै।
अनि के त अनि?
भाँडा लिएर आउनु न यहाँ, कहाँ हँस होला दिदी। ऊ बिस्कुट खाने एउटा खाने एउटा बच्यो,
बज्यो बज्यो त खाने हो नि।
दाइले ल्याइदियो खानु होला, दाइ रिस उठिरहेको त्यहाँ।
के अरे नबनाउने कहाँ थुप्रो खाँदा यो?
खै खै चिया को कोलाई यो
तपाईँ हाम्रो घर,
ए ठुलो घर
अँ नयाँ घर,
एउटा बढी भयो।
मेरो चाहिँ अस्ति नै खनबाट खनिदिएर उही हरियो हरियो हुन लाग्यो नि।
हरियो त भएन नजाने कुरो नगर्नु। कसरी हुन्छ हरियो?
खाइसक्यो हुन्न कि
पिङ त फेरि
चिया को खाने हो?
खानिदिन्छ कि
दाइ खाने कि दिदी खाने चिया?
एउटामा 27 28वटा 30वटा 32वटा हुनुपर्ने।
आलु पनि पिङपिङ हुन्छ र नि।
अँ दाइ खान्न, दिदीलाई दिनु।
लाउनु लाउनु चिया।
म भर्खरै खाएको यो।
ओहो पुरा एकदम खाजा खाने खेताला कतिजना हुन्?
ऊ उहाँ पछाडि दिनु उहाँ सरलाई चिया छ कि
1 2 3 4। मलाई परेन।
आज दिउँसो नै खाने हो र?
ब्ल्याक चिया खान उनीहरू, व्हाइट चिया खाने मान्छे।
दिउँसो खाने हो?
दुध भएर क्या
व्हाइट चिया खाने मान्छेहरू ब्ल्याक चिया खान्न रे ऊ, त्यसो भने
आमै धुप भरेर
म त हाइट पनि खाँदैन हौ।
आया
म व्हाइट नि खाँदैन, ब्ल्याक नि खाँदैन हौ।
हाम्रो नि सेतो मात्रै खानु होला।
यत्तिकै खाले हो हाम्रो नि।
त्यो हात मैलो नहुँदै स्याउ काट्नु है, फेरि
होइन, हाम्रो
वडा त
हात मैलो हुन्छ।
पनि कति भयो भने कति
हाम्रो वडा चाहिँ
वडा अध्यक्ष हाम्रो
14 थैला त खनिसक्यो त्यहाँ, थैला।
मामा तपाईँ वडा त भएको नाताले भोलि एउटा गाडी फ्रीमा गर्नु तपाईँको गाडी राखेको नि भोलि भन्नु त।
आम्मै एउटा
के धुलो भएको यता फाल
राजेश पठाउँदैन भनेपछि पठाइहाल्छु नि। आमा भोलि त म त क्यामेरा पछाडि गर्दा रोकेर हेर्दा त मलाई झ्याउ लाग्ला।
सुन्दैन, आया बिस्तारै बोले सुन्दैन।
के नमनाउने थाहा पनि छैन, बिहा पनि थाहा पनि छैन, निम्तो नै छैन। के बिहा गर्दा यसरी भन्नु पर्यो है?
ऊ त्यो घर पछाडि मान्छेसँग बोले जस्तो चिज आयो है,
अन्त के बिहा छ आउँछ भन्नु पर्यो नि त नि।
मलाई त भन्न त आएको थियो।
कति चर्को बोले। बोरामा प्याक गरेर लानु पऱ्यो कि एकैचोटि।
हुन्छ त्यो बिचबिचमा सानो हालिदिने।
म त्यहाँबाट बोरामै हालेर राख्छु। कतिवटा लानुपर्छ होला, कति छ त्यहाँ?
चार तिन चार
चारवटा लैजाउँ है, 4-5वटा लैजाउँ। आलुको बोरा अहिले 3टा 4वटा मात्रै लान्छु अहिले। त्यो तल फुपू घर खनाएको आलु चाहिँ बोरामा हालेर ल्याउनु पऱ्यो। यहाँ घर ल्याएर खनाउने, ए खनाउने रे राख्ने। टाइलकै बिचरा हेर्नु यस्तो रहेछ कि छैन।
किन यस्तो गरेको
अन्त यो एउटा मात्रै ऊ हो नि त, त्यस्तो खोक्रो फुट्छ नि यो।
ओ फुपू
कि टाइल पनि यस्तो तरिकाले हालेर रहेछ कि यसरी कराउँछ, यस्तो कराएको टाइल त फुट्छ नि।
यो
ए त्यहाँ पनि।
त्यहाँनिर छ अरे नि त। यो साइड यो कुनामा सबै त्यस्तै कराएको के।
हो त्यहाँनिर अनि यहाँनिर अनि त्यहाँनिर।
के अरे
आलु हालेको हातै यस्तो भयो, देखिन्छ देखिन्न, फुटेर यस्तो भयो। यो माटोले पन्जा लाउँछु भनेको खालि बिर्सिँदो रहेछ भाँडा माझ्दा अनि यो माटो चलाउँदा बिर्सिन्छ पन्जा लाउने। अर्को बारीमा लाउने पन्जा त छैन रहेछ, किन्न जानुपर्छ। यो भाँडा धुँदा कस्तो नमिलेको, यो भाँडा धुँदा लाउने पन्जै लाएर आलु हाल्नु पऱ्यो बोरामा, बोरा बोरामा गरेर राख्नु पऱ्यो, सजिलो हुन्छ। असार्दै आउँदै हुनुहुन्छ बुढो चाहिँ। म चाहिँ यहाँ आलु बोरामा हालिहाल्नु पऱ्यो यो पन्जा लाएर।
चिप्स आलु है, यो चाहिँ सेतो आलु, फ्रेन्च फ्राई चिप्स बनाउने आलु हो यो चाहिँ।
बोरामा भरे
भरे 4-3 4वटा कति भयो।
बोरामा हालिराख्नु, दाइ आउँछ। कहाँ गएछ आलु बोक्ने मान्छे त हराए, कता निस्किनु भएछ? भाग्ने होइन तिमीहरू भनेर जानुभएको रे। ए माथिको गराएको चाहिँ भरेर राखेको रहेछ डोकोमा बोरामा, त्यहीँ छ। अब हामी बोक्न सक्दैनौँ। अब चाहिँ आलु काटेर, एउटा आलु काटेर भात पकाइहाल्नु, तरकारी पकाइहाल्नु पऱ्यो। अनि मेरो नि केक पुऱ्याउनु जानुपर्ने छ। ए आलु त्यहाँ बोरामा राख्दा राख्दै यहाँ फेरि यहाँ थैलो पुऱ्याउनु आएको कि यहाँ भरियो भाँडा भनेर। आलु नि यत्रो यत्रो छ, दुइटा त सक्दैन होला, एउटा आलु चाहिँ हालेर पकाउनु पऱ्यो तरकारी। ओइ धकालौँ धकालौँ, ल फ्ल्याट्टै बसेर। आमामामा यस्तो गरम हुन्छ नि आलु त फेरि।
भरिभरि भयो।
हातमै किस्दै क्या भयो। मेरो अनुहार जत्रो छ भाइ आलु त, ठ्याक्कै मेरो फेस जत्रो छ।
पनि
ल पैसा कहाँ आलु खनेर भ्याएन, पैसा माग्यो के गर्ने अब? होइन अब यो बानी हो, 500 500 छैन, आधी च्यातेर भएन, यहाँ गर्नु आधी च्यातेर भएन, 500 छैन,
मेरो दिन्छु अनि तिमीहरू दिन्छु म। 1 2 3 4
हजुर हजुर ठिक
500 500 दिनुपर्ने हो। अब चारमा
ल तिमीहरूको पैसा म त्यही
कसै त्यहाँ धेरै भयो नि त, 500 500 500
हाम्रो खाजाको 4 5 4 मिलाएर लिने के त्यो
मिल्यो होइन।
एउटा जुम्रा हेर्दैछ फेरि यहाँ।
यति नखिच्नु न।
अहिले चाहिँ रात भइसकेको छ साथीहरू। आजको दिन आलु खनेर सकिएन होइन, किनभने त्यो बहिनीहरूले बिहानको मेला मात्रै गरेर गयो नि त होइन, बिहानै मेला सकेर गयो। अनि मेरो चाहिँ बुढो चितवन जानुहुन्छ भनेर मैले अघि नै भनेको थिएँ नि, बुढो चाहिँ चितवन जानुभएको छ। आज म एक्लै छु घरमा। बाबुको चाहिँ शिवरात्रिको दिनदेखि अब शिवरात्रिको दिन रे, ग्याल्पो लोसार रे, अनि स्याटरडे रे, के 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 भनेर 4 दिन छुट्टी छ। म गाउँमै आउँछु गाउँमै आउँछु मात्रै भन्छ छुट्टी हुने पछि 4 दिन छुट्टी छ। त्यही भएर बाबुलाई पनि लिन जानुभएको, अनि घरको सामानहरू यताउता लिन जानुभएको। बुढोहरू चाहिँ भोलि आउनुहुन्छ। सो भोलि नै आलु चाहिँ कम्प्लिट गरेर खनेर देखाउँछु हजुरहरूलाई है। भोलि नै भेटौँला साथीहरू है। Good night.